हेलो हेलो, नमस्कार अनि सेवा साथीहरू। आज चाहिँ धेरै दिन पछाडि फेरि एउटा भिडियो बनाउँदैछु। खासै इम्पोर्टेन्ट भिडियो त छैन र पनि। अनि मेरो फन्नी राजेश युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूमाझ अलिक ढिलो ढिलै मेरो चाहिँ भिडियोहरू आउने गर्छ। तर भिडियो बनाउन पनि त्यति उपयुक्त समय मसँग नमिलेको कारणले गर्दाखेरि यस्तै छोटो यस्तै यसो टाइम पासको लागि सानो अब त्यति राम्रो त भिडियो नबनाए पनि हजुरहरू सामु यसो भिडियोहरू चाहिँ पोस्ट गरिरहन्छु। यसो मन परे यसो लाइक कमेन्टहरू गरिदिनुहोस् साथीहरू। यही छ मेरो अनुरोध साथीहरूलाई। अब के गर्ने साथी हो, हामी सबैजना हाम्रो नेपालीको दुर्भाग्य भनौँ या के भनौँ, हामी सबै परदेशीको पीडा एउटै हुन्छ, कथा व्यथा एउटै छ। छोटो छोटो समय निकालेर ड्युटीमै भए पनि यसो भिडियोहरू कोही कोही बेला बनाउने गर्छु। अब तपाईँहरूलाई के कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यो साउदीमा चाहिँ एकदम पानी परिरहेछ अहिले। हामी काममै छौँ यता। पानी परे पनि के गर्नु, काम गर्नै पर्यो। गाह्रो छ हामीलाई। हामी परदेशीलाई कुन घाम, कुन पानी, कुन गर्मी, कुन जाडो, होइन त? यस्तै छ साथी हो परदेशी जीवन, के गर्ने, दुःख सुख चलाउनै पर्यो। सब पानीमा पनि काम गरिरहेको छ साथीहरू। यता साथीहरू चाहिँ यो पानी परेर बसिरहेको छ सबै। यो पानी परेर चाहिँ सबै यो सामानहरू भिज्छ भनेर तिरपाल ओढाएर चाहिँ यसरी चाहिँ आधी सरो सामान भिज्छ, आधी सरो चाहिँ तिरपाल। अब तिरपालले के थामोस् होइन, सब अब हुन्छ। पानी परेर हावासँग पानी पर्छ अनि त्यो तिरपाल चाहिँ हावाले उडाइदिइहाल्छ। उडाएपछि त अनि सामानहरू त भिज्ने भइगयो। तरै पनि पानी परेको बेला पनि बस पानी पर्यो भन्ने कुरा छैन, यहाँ चाहिँ गरिरहनु पर्यो काम। भिजोस् कि अब उसलाई चाहिँ अब चिसो होस् कि जाडो होस् कि होइन, खट्नै पर्ने हुन्छ। अब नेपालमा भए चाहिँ आफ्नो गाउँघरमा भए चाहिँ अब जाडो भयो, पानी पर्यो होइन, एकछिन आराम गर्नु पर्यो भन्ने हुन्छ। तर यो हामी परदेशीलाई चाहिँ अब अर्काको रोहबरमा होइन, अर्काको उमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब के गर्ने, हाम्रो रहर नभएर एउटा बाध्यता हो। परदेशी हुनुपर्ने अनि परदेशमा दुःख गर्नुपर्ने। अब आफ्नै नेपालमा रोजगारको सिर्जना भइदिएको भए सायद यसरी अर्काको देशमा आएर यसरी दुःख गर्नु नपर्ने थियो पक्कै पनि। तर के गर्ने, विडम्बना यही छ हामी नेपालीहरूको, दुःख छ साथी हो। ल त साथीहरू, भिडियोहरू समय समयमा म पोस्ट गर्दै गर्छु। मैले के कस्तो भिडियोहरू बनाउँदा चाहिँ राम्रो होला, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोस् साथीहरू। म अवश्य पनि राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। अब एक त फेरि अब भिडियो बनाउने टाइम पनि हुँदैन हामी परदेशीलाई होइन। अब यसो फुर्सदिलो टाइम निकालौँ न त भन्दा अब ड्युटीदेखि गएर खानापिना बनाउनै पर्यो, नुहाइधुवाइ गर्नै पर्यो। र पनि छोटो छोटो समय यसो 5-10 मिनटको समय निकालेर म चाहिँ अब त्यतिकै यसो भिडियोहरू बनाउने गर्छु। ल त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।